प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर।
खारेज गर, खारेज गर।
प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसद विघटन खारेज गर, खारेज गर, खारेज गर। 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 अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, केपी ओली मुर्दाबाद,
लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
आदरणीय विद्यार्थी साथीहरू, आज देशभरि नै अनेरास्ववियूले प्रधानमन्त्रीको कुका विरुद्धमा जसरी राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको असंवैधानिक निर्णयको मसी सुक्न नपाउँदै राष्ट्रपति कार्यालयबाट सदर भएको छ। देशलाई त्यसले प्रतिगमनतिर चाहिँ धकेलेको छ। देशका विरुद्धमा केन्द्रीय कार्यक्रम अनुसार आज अनेरास्ववियूले रूपन्देहीमा प्रधानमन्त्रीको पुत्ला दहन गरेर यो आदरणीय विद्यार्थी साथीहरू, अनेरास्ववियु हिजो पनि प्रतिगमनका विरुद्धमा सडकमा थियो, आज पनि सडकमा बसिरहेको छ। हामीले जति बेलासम्म यो प्रतिगमन सकिँदैन, जति बेलासम्म असंवैधानिक तवरले गरेको कुका विरुद्धमा सर्वोच्च अदालतले सही निर्णय गर्दैन, त्यति बेलासम्म हामी सडक सङ्घर्षमा रहिरहन्छौँ। यदि केपी ओलीहरूलाई पनि जानकारी रहोस्, यो संविधानमा हुँदै नभएको धारालाई संविधानभन्दा बाहिर गएर जुन किसिमको गलत कुचेष्टा गरिएको छ, हिजो राजालाई त हामीले सत्ताबाट ओह्रालेका थियौँ भने थापाका ओलीहरूलाई पनि यति कुरा बुझ्न जरुरी छ। केही मान्छेहरूले सोचेका होलान् यहाँ अदालत सेटिङ हुन्छ, यहाँ निर्वाचन आयोग सेटिङ हुन्छ, त्यो सम्भव छैन। हामीले त्यस्ता हिजोका राजा महाराजाहरूलाई सत्ताबाट ओह्रालेका युवा विद्यार्थीहरूले आज तिनीहरूलाई पनि हामीले सडकबाट जुन चाहिँ सत्ताको गोडाबाट ओह्राल्नेछौँ। त्यसको लागि अनेरास्ववियु सधैँभरि तपाईँ हामी साथमा रहनेछ भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै भोलिका कार्यक्रमहरूमा पनि यसै गरेर उत्साहजनक सहभागिता जनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर, प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
मुर्दाबाद, मुर्दाबाद। संसद विघटन खारेज गर, खारेज गर, खारेज गर।
मुर्दाबाद, मुर्दाबाद।
संसद विघटन खारेज गर,
खारेज गर, खारेज गर।
लाल गद्दार
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, संसद विघटन खारेज गर, संसद विघटन खारेज गर, संसद विघटन खारेज गर, संसद विघटन खारेज गर, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, केपी ओली मुर्दाबाद,
लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
आदरणीय विद्यार्थी साथीहरू, आज देशभरि नै अनेरास्ववियूले प्रधानमन्त्रीको कुका विरुद्धमा जसरी राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको असंवैधानिक निर्णयको मसी सुक्न नपाउँदै राष्ट्रपति कार्यालयबाट सदर भएको छ। देशलाई त्यसले प्रतिगमनतिर चाहिँ धकेलेको छ। त्यसका विरुद्धमा केन्द्रीय कार्यक्रम अनुसार आज अनेरास्ववियूले रूपन्देहीमा प्रधानमन्त्रीको पुत्ला दहन गरेर यो आदरणीय विद्यार्थी साथीहरू, अनेरास्ववियु हिजो पनि प्रतिगमनका विरुद्धमा सडकमा थियो, आज पनि सडकमा बसिरहेको छ। हामीले जति बेलासम्म यो प्रतिगमन सकिँदैन, जति बेलासम्म असंवैधानिक तवरले गरेको कुका विरुद्धमा सर्वोच्च अदालतले सही निर्णय गर्दैन, त्यति बेलासम्म हामी सडक सङ्घर्षमा रहिरहन्छौँ। यदि केपी ओलीहरूलाई पनि जानकारी रहोस्, यो संविधानमा हुँदै नभएको धारालाई संविधानभन्दा बाहिर गएर जुन किसिमको गलत कुचेष्टा गरिएको छ, हिजो राजालाई त हामीले सत्ताबाट ओह्रालेका थियौँ भने थापाका ओलीहरूलाई पनि यति कुरा बुझ्न जरुरी छ। केही मान्छेहरूले सोचेका होलान् यहाँ अदालत सेटिङ हुन्छ, यहाँ निर्वाचन आयोग सेटिङ हुन्छ, त्यो सम्भव छैन। हामीले त्यस्ता हिजोका राजा राजा महाराजाहरूलाई सत्ताबाट ओह्रालेका युवा विद्यार्थीहरूले आज तिनीहरूलाई पनि हामीले सडकबाट जुन चाहिँ सत्ताको गोडाबाट ओह्राल्नेछौँ। यसको लागि अनेरास्ववियु सधैँभरि तपाईँ हामी साथमा रहनेछ भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै भोलिका कार्यक्रमहरूमा पनि यसै गरेर उत्साहजनक सहभागिता जनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।